नमस्कार अनि स्वागत छ साथीहरू नयाँ भिडियोमा। र साथीहरू, आज चाहिँ म भोजपुर नगरपालिका वडा नम्बर 6 अन्तर्गत रहेको यो बहुप्राविधिक शिक्षालयमा आएको छु। र आज म किन यहाँ आइरहेको छु भन्दाखेरि चाहिँ म आज यो माइक टेस्ट गर्न आइरहेको छु। यो DJI को माइक मिनी मैले लिएको थिएँ साथीहरू, र यसको चाहिँ कस्तो साउन्ड आउँदो रहेछ त भन्ने चाहिँ म यहाँनिर चाहिँ तपाईँहरूलाई देखाउन आइरहेको छु। र खास गरी चाहिँ अब के छ भन्दाखेरि कन्टेन्ट क्रिएसनमा काम गरेको पनि लामो समय भइसकेको छ। करिब चाहिँ मेरो दुईवटा च्यानल छ, दुईवटा च्यानल गरेर करिब मेरो 5 वर्षको युट्युब यात्रा चाहिँ तय भएको छ। र मैले बिचमा चाहिँ कुनै पनि माइक युज गरेको थिइनँ कि मेरो यो मोबाइलले नै राम्रो आवाज क्याच गर्दथ्यो। त्यो भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ खासै माइक त्यति धेरै प्रयोग गरिहाल्नुपर्छ जस्तो लागेको थिएन। तर पछिल्लो समय चाहिँ एउटा के छ भन्दाखेरि रहर पनि कस्तो हुँदो रहेछ त माइकमा भनेर चाहिँ मैले केही माइकहरू चाहिँ मैले हेरिरहेको थिएँ अनलाइनमा। अनि त्यस पछाडि चाहिँ खास चाहिँ अब थुप्रै कम्पनीहरूको थुप्रै नाम गरेको माइकहरूको चाहिँ एउटा चर्चा परिचर्चा थियो। तर पनि मैले चाहिँ यो DJI को राम्रो हुन्छ भनेर चाहिँ यो DJI को माइक मिनी चुज गरेको छु। र यो चाहिँ युकेबाट आएको सामग्री हो, त्यो हुनाले जेन्युन छ, एकदम राम्रो छ भन्ने लागेको छ। र यसमा यो नोइज क्यान्सलेसन गर्ने पनि यसको चाहिँ सुविधा रहेछ। र नर्मल्ली पनि राम्रै आवाज आएको मैले फिल गरेँ, मैले किनकि एक दुईवटा टेस्टहरू गरिसकेको छु। र आज चाहिँ यो म बाहिर आउटडोरमा आइसके पछाडि विभिन्न किसिमका आवाजहरू बाहिर चाहिँ सुनिराखिएको छ। यहाँ मेसिनले घाँस काटिरहेको अवस्था पनि छ यहाँनिर, होइन। अनि त्यो यस्तो होइन ग्याङग्याङ आवाजमा पनि नोइजमा पनि चाहिँ यसले क्यान्सल गरेर राम्रो क्लियर एकदम फाइन आवाज दिन्छ भन्ने जुन मैले देखेको थिएँ। र आज चाहिँ कस्तो हुन्छ भनेर म आउटडोरमा आइरहेको छु। र अब तपाईँलाई कस्तो लाग्छ साथीहरू लेख्नुहोला है त, कमेन्टमा लेख्नुहोला यसको आवाज कस्तो लागिरहेको छ र अगाडिको मैले बनाएको यो माइक बेगरको चाहिँ भिडियोमा आवाज कस्तो सुनिराख्नु भएको छ त्यो लेख्नुहोला। र अब आज चाहिँ विशेष गरेर म आफ्नो युट्युब यात्राको विषयमा नै कुरा गर्नको लागि चाहिँ यहाँ आइरहेको छु, किनभने योभन्दा अगाडि तपाईँले थुप्रै भिडियोहरू देख्नुभएको छ कि यहाँनिर समसामयिक विषयमा धेरै भिडियोहरू तपाईँले हेरिराख्नु भएको छ। चाहिँ नेपालको राजनीतिक होइन, आर्थिक लगायत सोसल मिडियामा उठेका जति पनि विषयहरू छन् ती विषयहरूलाई मैले चाहिँ कन्टेन्ट एउटा बनाउनेको विषय बनाएको थिएँ। र आज भने चाहिँ म एकदम नितान्त मैले कसरी युट्युबमा चाहिँ यति लामो समय कन्टिन्यू रूपमा काम गरेँ भन्ने सन्दर्भमा म कुरा गर्नेछु। र सायद यो भिडियोले तपाईँलाई पनि प्रेरित गर्न सक्छ। र अहिलेको यो प्रविधिको युग होइन, अहिले त एआईको युग भनौँ अझ होइन, यति चाहिँ फास्टमा काम गर्न सकिन्छ, यति अलिकति चाहिँ केही न केही थोरै आफ्नो क्रिएटिभिटी हुने मान्छेहरूले पनि जुन अनलाइन प्लेटफर्म मार्फत यो सोसल मिडिया मार्फत राम्रो अर्निङ गर्न सक्छ भन्ने एउटा चाहिँ उदाहरणको रूपमा पनि चाहिँ म आफूलाई पनि लिन्छु र तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। र अहिले पछिल्लो जति पनि मसँग साथीभाइहरू जोडिएर आउनु भएको छ उहाँहरूले पनि अहिले अनलाइन जुन यो प्लेटफर्म मार्फत अर्थात् सोसल मिडिया मार्फत राम्रो अर्निङ गरिराख्नु भएको छ। ताकि मैले सुरुवाती चरणमा सोसल मिडियामा काम गर्दै गर्दाखेरि त्यति धेरै मान्छेहरू सोसल मिडियामा सक्रिय थिएन होइन। अनि मैले सोसल मिडिया थाल्दै गर्दाखेरि पनि अब चाहिँ यो फलानाले के गरेको होला होइन, अब चाहिँ यस्तो एउटा चाहिँ कर्मचारी मान्छे अथवा एउटा चाहिँ सङ्गीतकर्मी मान्छे होइन भिडियो बनाउँदै हिँड्छ यस्तो उस्तो भन्ने खालको कुराहरू सुरु सुरुमा धेरैजनाले मसँग गर्नुभएको थियो। र पछिल्लो समय मेरो अलिकति केही न केही ग्रो हुँदै गइसके पछाडि, हुन त त्यस्तो सफलता कहाँ कहाँ त छैन, तर पनि यो जुन स्टेजसम्म आइपुग्दाखेरि बिचमा विभिन्न किसिमका चाहिँ नि फड्कोहरू मार्दै गर्दाखेरि एक दुईवटा फड्को मार्दै गर्दाखेरि केही साथीहरू जोडिनु भएको थियो। ठिकै हुन्छ क्यार, तपाईँले कसरी गरिराख्नु भएको छ भनेर पनि धेरै साथीभाइहरू मसँग जोडिनु भएको थियो र उहाँहरू पनि मसँग जोडिएर होइन हामी सहकार्य गरेर चाहिँ उहाँहरू पनि अहिले सोसल प्लेटफर्मबाट अर्निङ गरिराख्नु भएको छ र मैले पनि गरिराखेको छु। त्यो भएको कारणले गर्दाखेरि आज मैले युट्युबको यात्रा थालनी गरेको 5 वर्ष भएको छ र मेरो सुरुमा चाहिँ अभि क्रिएसन युट्युब च्यानल तपाईँले धेरैजनालाई थाहा छ, तर त्यसमा चाहिँ के छ भन्दाखेरि फेस भ्यालु छैन, फेस छैन होइन। त्यसमा चाहिँ मैले आफूले गरेको क्रिएसन गरेको गीत सङ्गीतहरूलाई होइन त्यो च्यानल मार्फत चाहिँ पब्लिस गर्ने गरेको थिएँ र त्यो च्यानलबाट पनि बिस्तारै राम्रो हुँदै गयो र चाहिँ अर्निङको एउटा राम्रो प्लेटफर्मको रूपमा मैले त्यसलाई बनाउन सकेँ। अहिलेको आजको दिनसम्म आइपुग्दाखेरि अभि क्रिएसनमा 70,000 सब्सक्राइबर कम्प्लिट भएको छ र त्यो च्यानलबाट मेरो मन्थली अर्निङ नेपाली रुपियाँमा हेर्ने हो भने 1 लाख रुपियाँ चाहिँ करिब करिब होइन, एभरेजमा भनौँ न, कहिले अब त्योभन्दा माथि जान्छ। अब ठ्याक्कै हुन त अब अर्निङ तपाईँहरूलाई मैले यो देखाउनु खोजेको त होइन, तर एउटा मोटिभेसन मिल्छ तपाईँलाई भन्ने हिसाबले मैले कुरो गरेँ। र अहिले चाहिँ राम्रो छ, किनभने अहिले एआईको जुन एउटा जमाना छ, एआईबाट विभिन्न किसिमका कामहरू गर्न सकिन्छ र मैले पनि त्यहाँनिर अभि क्रिएसनमा पहिला आफ्नै सृजनाहरू धेरै पस्किने गर्थेँ भने पछिल्लो समय चाहिँ मैले एआई मार्फत त्यहाँनिर चाहिँ गीतहरू बनाएर होइन, सिङ्गल गीत, कलेक्सन गीतहरू लगायत कहिलेकाहीँ अब म्युजिक भिडियोहरू होइन, कहिले चाहिँ आफ्नै सङ्गीतको अन्य कामहरू पनि त्यो च्यानलबाट अपलोड गर्ने गर्छु र त्यो च्यानलबाट एभरेजमा मेरो होइन चाहिँ 1-1.5 लाख रुपियाँ मन्थली अर्निङ गर्ने प्लेटफर्म त्यो बनेको छ र त्यो एकदमै राम्रो साथ सपोर्ट चाहिँ दर्शक श्रोताहरूले गर्नुभएको छ। हुन त अब मेरो 1 लाखको नजिक नजिक पुग्न लागेको छ, किनभने 70,000 चाहिँ कम्प्लिट भइसकेको छ सब्सक्राइबर। र अब यो च्यानलमा पनि कुरा गर्दाखेरि करिब करिब 40,000को छेउछाउ पुगिसकेको छ होइन सब्सक्राइबर्स। र चाहिँ अब यो पनि च्यानल अब राम्रै छ। मैले किनभने अहिले जति पनि सोसल मिडियामा आउने कुराहरू छन् ती कुराहरूलाई भिडियोको विषय बनाएर यो च्यानलमा हाल्ने गर्छु होइन। अनि अब त्यहाँ अब सोसल मिडियामै आएको कुरा सोसल मिडियामै अपलोड गरेर पनि राम्रै अर्निङ हुँदो रहेछ भन्ने मलाई लागेको छ, किनकि यो च्यानलबाट पनि राम्रो अर्निङ भइरहेको छ होइन। त्यो हुनाले गर्दाखेरि तपाईँ पनि चाहिँ सोसल प्लेटफर्ममा अहिले काम गर्नुहोस्, सोसल मिडियामा काम गर्नुहोस्। कि अब तपाईँ कृषक हुनुहुन्छ भने पनि, तपाईँ चाहिँ अब चाहिँ कुनै पनि सरकारी जागिरै हुनुहुन्छ अथवा तपाईँ स्टुडेन्ट हुनुहुन्छ अथवा तपाईँ जुन सेक्टरमा जुन फिल्डमा काम गर्दै हुनुहुन्छ त्यो सम्बन्धीकै तपाईँले भिडियोहरू बनाउन सक्नुहुन्छ। अब यहाँ धेरैको प्रश्न आउँछ, सबैले भिडियो बनाएर के गर्ने होइन भन्ने खालको कुराहरू पनि आउँछ। काम पनि गर्दै त्यो पनि गर्ने भन्न खोजेको मैले। जस्तै एउटा मान्छेले, एउटा कृषक छ मानिलिउँ, उसले खेतबारीमा काम गर्छ भने त्यो उसले काम गरेको भिडियोहरू होइन, उसले चाहिँ दैनिक गर्ने कामहरू होइन, सिजनल गर्ने कामहरू, कुन किसिमको चाहिँ अब खेती कहाँ गरिन्छ होइन, कुन किसिमको खेती उहाँहरूले गर्दै हुनुहुन्छ, आफूले गरेको सम्पूर्ण कुराहरू भिडियोमा चाहिँ होइन त्यसलाई चाहिँ देखाएर पनि पैसा कमाउन सकिन्छ। अब तपाईँ एउटा राम्रो खाना पकाउन जान्नुहुन्छ भने तपाईँले खाना पकाएको भिडियो पनि बनाउन सक्नुहुन्छ। तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँको पढाइ सम्बन्धीको भिडियो पनि बनाउन सक्नुहुन्छ। अब तपाईँ यात्रा गर्न मन पराउनुहुन्छ भने तपाईँले यात्रा गरेको भिडियोहरू बनाएर हाल्न पनि सक्नुहुन्छ। लगायत समाजमा जुनसुकै समाजमा छुट्टै किसिमको कल्चर हुन्छ, त्यहाँको चाहिँ एउटा रहनसहन हुन्छ, त्यहाँको एउटा चाहिँ होइन एउटा सामाजिक व्यवस्था हुन्छ। अब ती तपाईँ आफ्नै समाजको कुराहरू पनि तपाईँले भिडियो मार्फत देखाएर अर्निङ गर्न सक्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि आफ्नो चाहिँ जुन एउटा मेन काम छ त्यसलाई कन्टिन्यू राख्दै यो सोसल प्लेटफर्ममा, सोसल मिडियामा तपाईँले आफ्नो चाहिँ जुन विषयहरू छ त्यसलाई पस्केर पनि तपाईँले राम्रो अर्निङ गर्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि चाहिँ मैले आज खास तपाईँलाई यो भिडियो बनाउन खोजेको, किनकि म पनि पेसा मेरो अर्कै छ, अरू नै मेरो मेन पेसा हो र चाहिँ अब त्यो पेसामा काम गर्दै गर्दा पनि मैले बाँकी रहेको समयलाई यो सोसल मिडिया अन्तर्गत युट्युबमा रहेर काम गरिरहेको छु। अब अर्निङको हिसाबमा हो भने त मेरो अहिलेको सबैभन्दा राम्रो अर्निङको क्षेत्र नै यही युट्युब बनेको छ, किनकि अब मेरो चाहिँ एउटा मेन पेसा भनेको जागिर हो होइन, म जागिर गरिरहेको छु, तर मेरो जागिरको 5 गुणा चाहिँ मलाई चाहिँ के छ भन्दाखेरि युट्युबले दिइरहेको छ। भनिसके पछाडि अब मेरो मेन पेसा त्यो भनेर मैले मानिराखेको छु, तर अर्निङको हिसाबमा हेर्ने हो भने मेरो मेन पेसा यो हो भन्नुपर्ने भइरहेको अवस्था छ। त्यो हुनाले गर्दाखेरि तपाईँले पनि अहिलेको समयमा, अहिलेको जुन प्रविधि छ, अहिलेको चाहिँ नि जुन एआईको जमाना छ, त्यसलाई प्रयोग गरेर तपाईँले चाहिँ आफ्नो ठाउँमा बसेर होइन, आफ्नो रुचिको विषयमा काम गरेर होइन, यसलाई पार्ट टाइम बनाए पनि हुन्छ। अब अझै यसलाई फुल टाइम बनाउन सके त अझ धेरै राम्रो हुन्छ। चाहिँ महिनामा चाहिँ तपाईँको चाहिँ पचासौँ लाख रुपियाँ कमाउने मान्छेहरू पनि नेपालमा छन् अहिले। पछिल्लो समयमा तपाईँले देख्न सक्नुहुन्छ, अहिले तपाईँको फेसबुकबाट, युटुबबाट, टिकटकबाट लगायत विभिन्न इन्स्टाग्रामदेखि लिएर विभिन्न सोसल मिडिया जति पनि छन् त्यो प्लेटफर्मबाट अर्निङ गर्ने मान्छेहरू थुप्रै बनिसकेका छ नेपालमा। र चाहिँ अब म पनि अब 5 वर्ष भयो मैले पनि काम गरेको र 3 वर्ष त मैले अर्निङ गर्न थालेको पनि कन्टिन्यू भइसक्यो साथीहरू। अब त्योभन्दा पहिला चाहिँ के छ भन्दाखेरि सुरुमा च्यानल अब खोल्न पनि होइन, अब त्यति बेला त खोल्न पनि अलिक गाह्रै थियो। अहिले यस्तो ठ्याक्क इन्टरनेटमा पनि कसरी के गर्ने भन्ने त्यति जानकारीहरू थिएन होइन, नलेज थिएन। जति सिक्नु चाहिँ होइन आफ्नो बलबुतोले आफ्नो हिसाबले सिकियो। अहिले त तपाईँको चाहिँ 5 मिनटमा चाहिँ धेरै कुराहरूको जानकारी लिन सकिन्छ, त्यतिखेर लिन सकिने अवस्था थिएन। र चाहिँ अब भए पनि आफ्नो हिसाबले गरेर आज यस अवस्थासम्म आइपुगेको छु र अर्निङको हिसाबमा मेरो राम्रै छ यसमा होइन। अब के छ भन्दाखेरि एउटा सामान्य परिवारबाट चाहिँ होइन आइयो, थोरै कमाइ गर्ने वातावरण अथवा चाहिँ एउटा जीवनलाई सस्टेनेबल बनाउनुको लागि, जीवन सस्टेन गर्नको लागि केही होइन आधार खोजिराखेको होइन, केही पेसा गरिराखेको अथवा चाहिँ होइन अन्यलताको टिनेजको अवस्था होइन, त्यस पछाडि के गर्ने कसो गर्ने सल्लाह सुझाव दिने खालको पनि चाहिँ नि मान्छेहरू अभिभावकहरू नहुँदाखेरि कसो गर्ने भन्ने विभिन्न किसिमका चाहिँ नि कुराहरू मनमा खेल्दै गर्दाखेरि चाहिँ विभिन्न पेसाहरू पनि अपनाइयो, विभिन्न कामहरू पनि गरियो। सानै एजमा एक किसिमको चाहिँ धेरै एउटा अनुभव लिने मौका पनि पाइयो होइन। विभिन्न क्षेत्रमा इन्ट्रेस्ट थियो। अब टिनेजमा एक किसिमको बुढापाकाले भन्छन् टिनेजमा कहिलेकाहीँ गायक पनि भइन्छ अरे होइन, कहिलेकाहीँ नायक पनि भइन्छ अरे, कहिलेकाहीँ चाहिँ होइन के के भइन्छ अरे होइन, त्यस्तै भयो क्या। अब सानै एजमा चाहिँ अलिकति जिम्मेवारी अनि अलिकति त्यो किसिमको चाहिँ माथिल्लो अब एउटा अभिभावकबाट यो किसिमको यो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने किसिमको सल्लाह सुझावदेखि लिएर सपोर्टहरू मिल्ने अवस्था मेरो त्यति रहेन। अनि जे मनमा आउँछ त्यो खालको गर्ने, तर जे भन्दा पनि अब के छ भन्दाखेरि पोजिटिभ गर्नुपर्छ भन्ने चाहिँ एउटा दिमागमा जहिले पनि रहिरहने एउटा त्यो खालको होइन, जे हुन्छ राम्रो गर्नुपर्छ, नराम्रो गर्नु हुँदैन, राम्रो गर्नुपर्छ भनेर लाग्दै गर्दाखेरि कहिले व्यापार गरियो, कहिले पत्रकारिता गरियो होला होइन, कहिले के काम गरियो, कहिले के काम गरियो होइन, विभिन्न किसिमको काम गर्दै गर्दै जाँदाखेरि अन्तगत गएर लोकसेवा पनि पास गरियो, सरकारी जागिरी पनि भइयो। तर अन्ततगत गएर के छ भन्दाखेरि पैसासँग जोडिँदो रहेछ क्या हरेक कुराहरू। किनभने अब हरेक काम गर्दाखेरि पैसा चाहिन्छ। अब अहिले तपाईँ यसो हेर्न सक्नुहुन्छ, अब मैले थाहा पाउँदा पनि अब हामी चाहिँ 20-50 रुपियाँ लिएर चाहिँ गाउँबाट होइन बजार हिँडेर आउँथ्यौँ होइन, फिल्म हेर्थ्यौँ, 20-25 रुपियाँमा फिल्म हेर्न पाइन्थ्यो। फिल्म हेरेर होइन 10-20 रुपियाँको खाजा खाएर हिँडेर घर पुग्ने वातावरण त्यो बेला थियो। मैले थाहा पाउँदा पनि मैले अहिले भोग्दाखेरि चाहिँ तपाईँको चाहिँ घरबाट निक्लिनु बित्तिकै चाहिँ गाडी चढ्नुपर्ने होइन, अनि चाहिँ सयौँ हजारौँ रुपियाँ पैसा सकिने होइन, त्यो खालको वातावरण छ। भनेपछि पछाडि हरेक कुराहरू गर्नको लागि के छ भन्दाखेरि पैसा आवश्यक रहेछ भन्ने खालको फिल भयो। अनि त्यो भइसकेपछि अब विभिन्न किसिमका पेसाहरू गरियो, विभिन्न काम गरियो होइन। अनि त्यस पछाडि अब जागिर पनि खाइयो। तर के छ भन्दाखेरि अब अर्निङ गर्ने प्लेटफर्महरू चाहिँ बढाउँदै जानुपर्ने रहेछ भन्ने खालको चाहिँ एउटा दिमागमा आइसके पछाडि मैले अब युट्युब पनि थालेँ। अब यसबाट अर्निङ हुन्छ भनेर त्यस्तो धेरै अर्निङ हुन्छ, कता कता राम्रो हुन्छ भन्ने सोचले गरेको पनि होइन होइन। आफ्नो सिर्जनाहरू अब गीत सङ्गीततिर पनि म लागेँ। आज 13 वर्ष भयो म नेपाली सङ्गीतमा काम गरिराखेको होइन, औपचारिक रूपमै। र अब त्यहाँ आफ्नो गीत सङ्गीतलाई सेभ गरौँ होइन, आफ्नो गीत सङ्गीतलाई चाहिँ भोलिको दिनमा चाहिँ मसँग छ है यसको कपिराइट्स अथवा मसँग सुरक्षित छ यसको प्रतिलिपि भनेर चाहिँ थालेको चिज आज गएर चाहिँ यसले अर्निङको राम्रो प्लेटफर्म पनि दिँदो रहेछ होइन। मैले विगत 3 वर्षदेखि यता भन्दा पनि लास्ट टाइम जस म पहिला नि अर्निङ त भइरहन्थ्यो होइन, 20-50 हजार 30 हजार होइन महिनामा चाहिँ त्यति त मैले अर्निङ गरिराखेकै थिएँ युटुबबाट पहिला पनि। तर पछिल्लो समय लास्टको 2 इयर्स अगो चाहिँ एकदमै राम्रो अर्निङ भएको मैले महसुस गरेको छु। किनकि नेपालमा बसेर होइन, त्यही पनि आफ्नो एउटा चाहिँ पेसालाई अपनाएर युटुबबाट एभरेजमा नहुँदा पनि चाहिँ 1 लाख रुपियाँ कमाइ हुनु भनेको अत्यन्तै ठुलो चाहिँ यो अर्निङ हो भन्ने मलाई लाग्छ। किनकि मान्छेहरू चाहिँ होइन आफ्नो जीविकोपार्जन गर्नको लागि, आफ्नो परिवार पाल्नको लागि होइन, आफ्नो समस्याहरू टार्नको लागि विभिन्न देशको कुना कन्दरामा होइन, देश विदेशमा गएर चाहिँ पसिना बगाउनु परिरहेको छ होइन, अरूको अन्डरमा बसेर काम गर्नु परिरहेको छ, अरूको चाहिँ भनाइ खाएर होइन परिवारदेखि टाढा भएर बस्नु परिरहेको छ। यो विभिन्न चाहिँ समस्याहरू छ। त्यसको बावजुद लक्किली एउटा चाहिँ यो जुन अहिलेको जमानालाई प्रयोग गरेर चाहिँ आफूले अर्निङ गर्न सकिएको खण्डमा त्यो चाहिँ अत्यन्तै राम्रो पनि हुन्छ र एउटा सोसल भ्यालु पनि बन्छ, फेस भ्यालु पनि बन्छ होइन। एउटा चाहिँ अहिले त भाइरलको जमाना पनि छ, जो पनि भाइरल हुन खोज्ने होइन, जो पनि चाहिँ चर्चा परिचर्चामा आउन खोज्ने, चाहे राम्रो बोलेर होस्, चाहे नराम्रो बोलेर होस्, चाहे अर्कोलाई नराम्रो भनेर होस् होइन, यो किसिमको चाहिँ एउटा परिपाटी छ। त्यो हुनाले गर्दाखेरि अहिलेको हाम्रो यो जुन एउटा प्रविधिको युग छ, यसलाई मजाले प्रयोग गरेर राम्रो सबै ढङ्गबाट पनि कमाउन सकिन्छ होइन। अराजक ढङ्गले पनि मान्छेले गरिरहेको छ होइन, अराजक ढङ्गले पनि मान्छेले कमाइरहेको छ। तर त्यसो भन्दा पनि अहिले एउटा चाहिँ सचेतनामूलक, सन्देशमूलक होइन, पोजिटिभ भाइब जाने तरिकाले काम गरेर बरु कमाइ सीमितै होस्, त्यो तरिकाले गरियो भने पनि राम्रै हुन्छ भन्ने मलाई चाहिँ लाग्छ साथीहरू। र मेरो युट्युब यात्राको चाहिँ नि आज करिब करिब 5 वर्ष कम्प्लिटै भयो भनौँ न। अब मैले 78 भनेपछि 78, 79, 80, 81, 82, 83 भनिसकेपछि ठ्याक्कै मेरो 5 वर्ष कम्प्लिट भएर अब चाहिँ 6 वर्षमा अस्तिदेखि लागेको छ। 5 वर्ष चाहिँ फुल्ली कम्प्लिट भएको छ। किनकि वैशाखको चाहिँ नि 1 गते, 78को वैशाख 1 गतेबाट चाहिँ नि मैले युट्युबको यात्रा थालनी गरेको थिएँ र आज यो ठाउँसम्म आइपुग्दाखेरि मैले कन्टिन्यू काम गरिराख्दाखेरि चाहिँ अब हुन त निरन्तरताको कुरा पनि छ र अब होइन अलिकति यो अनौपचारिक भिडियो हो होइन, मैले अब आफ्नो केही कुराहरू तपाईँलाई सुनाएँ र मेन कुरा अब काम त गर्ने होइन, कसरी गर्ने, के गर्ने, विषयवस्तु खोज्न कहाँ जाने, के गर्ने भन्ने यो अन्यलता सुरुमा यति धेरै आउँछ नि साथीहरू, र सक्दिनँ भन्ने लाग्छ क्या। सुरुमा तपाईँलाई चाहिँ 10 मिनटको भिडियो बनाउनलाई पनि तपाईँलाई चाहिँ 5 घन्टा लाग्न सक्छ होइन। तपाईँ टेस्ट गर्नुहुन्छ, आफ्नो आवाज मन पर्दैन, घरि घरि तपाईँको चाहिँ होइन के मन पर्दैन, एडिटिङ मन पर्दैन, के मन पर्दैन। तर के छ भन्दाखेरि यो सबैभन्दा पहिलो कुरो निरन्तरता। निरन्तरताले यति कुराहरू सिकाउँछ साथीहरू, अब केही नभनौँ, जति ट्यालेन्ट भए पनि, जति नै चाहिँ खुङ्खारै दिमाग भए पनि त्यसले निरन्तरता दिएन भने त्यो मान्छेले कहिले सफलता प्राप्त गर्न सक्दैन, त्यो मान्छे एक दिन न एक दिन फेलियर हुन्छ। तर जो ठिकैको छ, माइन्ड ठिकै छ होइन, थोरै क्रिएटिभिटी छ भने त्यो मान्छेले कन्टिन्यू कुनै पनि काम गर्छ भने त्यो पक्कै सक्सेस हुन्छ, किनकि निरन्तरता ठुलो कुरा हो। अनि विषय अब सुरुमा भिडियो बनाउने विषय के त बडो अन्यल हुन्छ, कुन क्याटेगोरीमा काम गर्ने, के गर्ने, कसो गर्ने भन्ने हुन्छ। अघि मैले कुरा गरेँ, तपाईँ जे गर्नुहुन्छ त्यो गर्ने हो क्या, तपाईँलाई जे आउँछ त्यो गर्ने हो, जे लङ टर्म जान सक्छ त्यो गर्ने हो। जस्तै तपाईँ आज अब म चाहिँ के छ भन्दाखेरि अब ट्राभलिङ गर्छु अथवा म चाहिँ आज सगरमाथा बेस क्याम्पको भिडियो बनाउँछु अथवा म सिलिचुङ डाँडामा गएर भिडियो बनाउँछु भन्नुभयो भने तपाईँ फसिनु भयो हेर्नुहोस्। किनभने तपाईँ एक दिन पो सिलिचुङ गएर भिडियो बनाउन सक्नुहुन्छ, दोस्रो दिन कहाँ जानुहुन्छ, तेस्रो दिन कहाँ जानुहुन्छ होइन, गाह्रो हुन्छ नि। खर्च मेन्टेन गर्नु पऱ्यो, समय मेन्टेन गर्नु पऱ्यो होइन। तपाईँले एक दुईवटा त उच्केर बनाउनु होला, दुई चारवटा कन्टेन्ट बनाउनु होला, बब्बाले बनाउनुहुन्छ, कहाँ गएर कसो गरेर के गर्नुहुन्छ। अनि तपाईँलाई चाहिँ के छ भन्दाखेरि म यो गर्छु भनेर, तर त्यो होइन। तपाईँ जहाँ जे विषयवस्तु छ त्यसलाई कन्टिन्यू दिनुहोस्। आज के गर्नुहुन्छ, बिहान उठेदेखि चाहिँ बेलुका चाहिँ नि 5 बजे 6 बजीसम्म तपाईँ के गर्नुहुन्छ, टक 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 खिचेर राख्नुहोस्, त्यसलाई सर्र जोडिदिनुहोस्। सर्र जोडेर के छ भन्दाखेरि डे वानको भ्लग होइन, अब दिउँसो के गरियो, यस्तो गरियो भनेर ट्याक्क टाइटल साइटल दिएर राख्नुहोस्। अब भोलि तपाईँ के गर्नुहुन्छ, ट्याक्क फेरि बिहानदेखि बेलुकासम्म एकै नासले त जिन्दगी चल्दैन। तपाईँको आज कुनै काम हुन्छ, आज फरक मान्छेसँग भेट हुन्छ, भोलि फरक मान्छेसँग भेट हुन्छ, पर्सि फरक हुन्छ। तपाईँको चाहिँ नि दैनिक त चेन्ज, दैनिक त एउटै फर्मेट भए पनि काम होइन, अनि चाहिँ नि तरकारी घरमा पाक्ने त आज चाहिँ आलुको छाना पाक्यो भने भोलि इस्कुस पाक्न सक्छ, पर्सि चाहिँ बोडी पाक्न सक्छ होइन, फरक हुन्छ नि त केही न केही। त्यो हुनाले गर्दाखेरि तपाईँको दैनिकी भ्लग बनाउनु पनि सक्नुहुन्छ तपाईँले। त्यो गर्नुभयो भने के छ भन्दाखेरि त्यस्तो हेर्ने मान्छेहरूको रुचि भएको मान्छेले तपाईँको भ्लग दैनिक हेर्ने एउटा सिरियल टाइपको बानी बन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो पनि चल्न सक्छ। अब तपाईँले काम गर्नुहुन्छ, तपाईँ कृषिमा काम गर्नुहुन्छ, तपाईँको फर्म छ भने तपाईँले फर्ममा के के काम गर्नुहुन्छ त्यो कामहरू तपाईँले टक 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 बनाएर हाल्नु होला। दैनिकै बनाउनुपर्छ भन्ने छैन, हप्तामा चाहिँ दुईवटा भिडियो हाल्नुहोस् होइन। अनि तपाईँ अब खाना मन पराउनुहुन्छ, बनाउन मन पराउनुहुन्छ भने तपाईँले टक्क आज अब के चिज छ त्यो बनाएर टक्क तपाईँले खाएको भिडियो बनाउनुहोस्। अब त्यस पछाडि 5-10 दिन पछाडि फेरि फरक, अलिकति फरक होइन, त्यो तरिकाले बनाउँदै जानुभयो भने पनि कन्टिन्यू चल्छ। त्यो हुनाले विषय खोज्नको लागि कतै जानु पर्दैन, आफैसँग छ विषय, तपाईँलाई बोल्न आइहाल्छ, अलिकति राम्रो चाहे नराम्रो जस्तो सुकै भयो भने बोल्न आइहाल्छ, ट्याक्कसँगले त्यो किसिमको भिडियोहरू बनाउन पनि सक्नुहुन्छ। अनि अब सुरुमा के लाग्छ भन्दाखेरि चाहिँ ओहो मसँग त क्यामेरा पनि छैन, मसँग त माइक पनि छैन। अब 5 वर्ष हो मैले युट्युब थालेको, आजको दिनमा मैले माइक किन्दैछु, हेर्नुहोस् है, यो माइक किन्दैछु DJI को। अनि त्यस पछाडि मसँग यो चिज छैन, एडिटर छैन, के छैन, कसो छैन भन्ने केही चाहिँदैन साथीहरू। एउटा तपाईँसँग अहिले फोन छ भने काफी, तर फोन चाहिँ 20-30 हजार जतिको फोन छ भने तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। किनकि मैले थाल्दाखेरि मेरो एउटा फोन थियो, यस्तो हल्लिन्थ्यो होइन, यस्तो हल्लिन्थ्यो, किरकिर पुरा होइन आउँथ्यो, त्यसैबाट मैले काम गरेँ, चल्यो होइन, भयो त। अनि त्यस पछाडि म कन्टिन्यू दिन सक्छु कि सक्दिनँ पहिलो कुरा त्यो गर्ने हो। एक दुई दिन रहरमा दुई चारवटा भिडियो बनाएर यताउता भन्ने खालको तरिकाले जानुभयो भने तपाईँको हुँदैन। त्यसो हुनाले कन्टिन्यू काम गर्ने, विषय खोज्न टाढा नजाने, जे आफूसँग छ त्यो बनाउने। स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले पढाइ सम्बन्धीको भिडियो बनाउने, किनकि तपाईँको पढाइ सम्बन्धीको भिडियो तपाईँ जस्तै स्टुडेन्टहरूले हेर्न सक्छ होइन, तपाईँबाट केही न केही कुराहरू सिक्न सक्छ र तपाईँले त्यहाँ गल्ती गर्नुभएको छ भने गल्ती पनि त्यहाँ औँलाइदिने मान्छेहरू पनि आउन सक्छन्। त्यो भएको कारणले गर्दाखेरि आफ्नो कामलाई जहिले पनि निरन्तरता दिनुहोस् र चाहिँ लङ टर्मसम्म सोचेर काम गर्न सक्ने तपाईँले चाहिँ एउटा विषय छान्नुभयो भने बहुत राम्रो हुन्छ। पछिल्लो समयमा तपाईँको चाहिँ एउटा सोसल प्लेटफर्ममा भ्यालु बन्दै जान्छ, अर्निङको पनि राम्रो चाहिँ चान्सेस हुनसक्छ। त्यो तरिकाले तपाईँले काम गर्ने हो। जस्तै म एउटा चाहिँ कर्मचारी हुँ र म काम गर्छु अफिसमा, मेरो 10-5 9-5 अफिस छ र बाँकी रहेको समय अब त्यति छोटो समयलाई कसरी चाहिँ एउटा क्रिएटिभ बनाउने, कसरी चाहिँ त्यसलाई म्यानेज गर्ने भन्ने मैले चाहिँ सोचेर बुझेर होइन, त्यस पछाडि मैले के छ भन्दाखेरि सोसल मिडियाको कुरा सोसल मिडियामै लाएर कन्टेन्ट बनाउने। भनिसकेपछि फेसबुकमा के आउँछ त अहिले त तपाईँको फेरि एक एकछिनमा आउँछ साथीहरू होइन, हर्क साम्पाङले के बोले, प्रधानमन्त्रीले के भनी पठाए होइन, अब सांसदहरू के गरिरहेका छन्, कहाँ के छ होइन, हरेक चिजहरू आइरहेको हुन्छ। अनि त्यो सर हेऱ्यो, त्यही पढ्यो, हाल्यो। अब के छ भन्दाखेरि अनि यस्तो कन्टेन्ट पनि कन्टेन्ट हो र भन्नेहरू पनि धेरै छन्, तर त्यो कन्टेन्ट यति प्रभावकारी हुँदो रहेछ साथीहरू, बडो अचम्म लागिरहेछ मलाई क्या। मैले पनि सुरुमा त यो कस्तो हुन्छ भनेर टेस्ट मात्रै गरे हो, तर के छ भन्दा राम्रो चल्यो। किनभने सामाजिक सञ्जालमा आएका महत्त्वपूर्ण चाहिँ नि पोस्टहरू अथवा चाहिँ त्यहाँ ट्रेन्डिङ नम्बरमा 1मा आइरहेको चाहिँ पोस्टहरू के छ त, सर र तपाईँले चाहिँ 20 मिनटको भिडियोमा बोलिदिनु भयो भने एउटा मान्छेले युट्युबको भिडियो हेरेर 20 मिनट कस्ता महत्त्वपूर्ण चाहिँ विषयहरू आयो भनेर सर र एकै ठाउँमा सुन्ने भयो क्या। अनि त्यो भइसकेपछि के हुन्छ त भन्दाखेरि उसले त्यो फेसबुक स्क्रोल गरिराख्नु परेन, हेर्नु आँखा दुखाइराख्नु परेन, टक्कसँगले चाहिँ नि भिडियो सुन्दै हिँड्न पनि सक्छ, हेर्न पनि सक्छ होइन। त्यो हुनाले त्यो प्रभावकारी हुँदो रहेछ र त्यो विषयले मलाई साथ पनि दियो र अहिले मैले त्यही सोसल मिडिया फेसबुककै कमेन्टहरू, फेसबुककै पोस्टहरू पढेर होइन तपाईँको चाहिँ नि एउटा अफिसर लेभलको भन्दा राम्रो होइन अर्निङ गरिरहेको छु एउटा च्यानलबाट। भनिसकेपछि तपाईँले नसक्ने भन्ने हुन्छ त साथीहरू? पक्कै पनि हुँदैन। त्यो हुनाले गर्दाखेरि तपाईँले पनि गर्नुहोला भन्ने म तपाईँलाई सजेसन गर्न चाहन्छु। हुन त अब तपाईँले गर्नै पर्छ भन्ने होइन, तर पनि गर्दा हुने रहेछ भन्ने उदाहरण म आफै छु। त्यसो भएको कारणले गर्दा पनि साथीहरूलाई मैले चाहिँ यो कुरामा इन्करेज गरेँ र धेरै साथीहरू छन् फेरि मसँग चाहिँ जोडिएर होइन के हो कसो हो भनेर होइन गर्ने साथीहरू पनि छ। अहिले चाहिँ नि भाइ बहिनीहरू छन्, अहिले फलानाले चाहिँ यस्तो गर्छ अरे हौ भनेर चाहिँ दाइ कसरी गर्ने हो होइन, हामी पनि गर्न चाहन्छौँ भनेर गरेर अहिले महिनामा 50-60 हजार कमाइरहेछ क्या भाइहरूले। बडो अचम्म लाग्छ, खुसी पनि लाग्छ है। तपाईँले गर्दाखेरि चाहिँ जे होस् हुँदो रहेछ है दाइ भनेर चाहिँ भन्नेहरू पनि छन् होइन। अनि त्यो मलाई खुसी पनि लाग्छ।
हुन त उहाँहरूको त्यो कन्टिन्युटी, उहाँहरूको मेहनतको कुरा हो, तर के छ भन्दाखेरि मोटिभेसनको एउटा पात्र चाहिँ बनिएछ है भन्ने पनि लाग्छ। त्यो भएको कारणले गर्दाखेरि पनि साथीहरूलाई मैले चाहिँ जतिले भिडियो हेर्दै हुनुहुन्छ चाहिँ तपाईँहरू चाहनुहुन्छ भने गर्दा हुन्छ है। अहिलेको चाहिँ छ भने, के छ भन्दाखेरि बगेको खोला फर्किँदैन भने जस्तो। अब किनभने समय यति बेला छ होइन, एउटा चाहिँ अहिले एआई छ, तपाईँको चाहिँ 30 सेकेन्डमा एउटा राम्रो थम्बनेल तपाईँले पहिला चाहिँ डिजाइन गरेर सोचेर तपाईँले चाहिँ घन्टौँ लगाएर बनाएको थम्बनेल अहिले तपाईँको चाहिँ 30 सेकेन्डमा यति राम्रो कलरिङ होइन, यति राम्रो चाहिँ नि फन्ट, यति राम्रो तरिकाले एआईले बनाइन्छ कि तपाईँ सोच्नै सक्नुहुन्न क्या। त्यो छ। अब तपाईँलाई हरेक विषयको जानकारी लिनु पर्यो भने एकैछिनमा तपाईँले लिन सक्नुहुन्छ। तपाईँलाई सोसल मिडियामा काम गर्नको लागि सोसल मिडियाले नै तपाईँलाई चाहिँ विषयहरू दिइरहेको हुन्छ, त्यसैले सहयोग गरिरहेको हुन्छ। त्यसो हुनाले गर्दाखेरि पनि तपाईँले चाहिँ त्यहाँ काम गर्नुभयो भने राम्रो पैसा कमाउन सक्नुहुन्छ र चाहिँ तपाईँले आफ्नो जीवनलाई अलिकति सहज बनाउन सक्नुहुन्छ र आर्थिक उन्नति गर्न सक्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ र तपाईँलाई पनि त्यो लाग्छ भने गर्नुहोला भन्ने अनुरोध गर्दछु। र आजको भिडियो कस्तो लाग्यो साथीहरूलाई र यो माइकको चाहिँ आवाज कस्तो लाग्यो, खास मैले टेस्ट गरिरहेको छु कि कस्तो लाग्यो, कमेन्ट गर्नुहोला साथीहरू। र च्यानलमा नयाँ हुनुहुन्छ, सकारात्मक विचारधारा बोक्नुहुन्छ, सकारात्मक दृष्टिकोण तपाईँको छ र चाहिँ हरेक राम्रा चिजहरूलाई तपाईँले चाहिँ एप्रिसिएट गर्न सक्नुहुन्छ र राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सक्ने एउटा तपाईँसँग चाहिँ त्यो क्षमता छ र त्यति तपाईँले ल्याकत राख्नुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा पक्कै पनि भेट हुनेछ। सबैको जय होस्, नमस्कार।